टोली आउँदैछ याम्फुदिन हुँदै कंचनजंगा बेसक्याम सम्मको यो अद्भुत यात्रा। बाटो निकै नै अफरोड, गाउँको बाटो। तल गाडी अड्किराखेको छ, खेल्दै हुनुहुन्छ दाजुहरू। ल अब हामी आइपुग्दैछौँ। अब अझै 1-1.5 घन्टा लाग्छ याम्फुदिन पुग्न। साथीहरू ठेल्दै ठेल्दै रमाइलो पनि छ, सँगसँगै गाह्रो अप्ठ्यारो पनि छ, तर समग्रमा आनन्द छ। यो प्रकृतिको यो अनुपम यो दृश्यहरू हामी हेरिरहेछौँ, निहालिरहेछौँ। यो पारिपट्टि खेबाङको साँगादिन पर्छ, स्कुलहरू भएको ठाउँ। अब यो बाटो सिधा याम्फुदिन पुग्ने हो र यहाँ गाडी हामी यसरी ल्याउँदैछौँ। ल ल ल, उकालो पहिरोमा गिट्टीसँगको बाटो। ओहो ल ल, बधाई छ बधाई छ। अर्का दाजु आउँदैछन् तल। अब यो भित्तातिरबाट ल्याउँदैछन् ल्याउँदैछन्। ओहो ल ल ल, पास पास पासै पास। ल तल दुईजना जन्तरेहरू आउँदैछन्, ओखर पाङ्ग्रे र पाङ्ग्राबोटे। पाङ्ग्राबोटे दाजु कस्तो छ त बाटो हेर्नु त, रमाइलो छ नि?
एकदम रमाइलो घमाइलो
अलिअलि दुःख नगरी एडभेन्चर हुँदैन क्यारे होइन?
हो।
ए यहाँ पहिरो आएछ यस्तो मजाले एकदम।
यात्रामा दुःख हुन्छ भन्ने कुरा बुझ्नुपर्छ।
हो
अब हामी यो डाँडो चट्ट काटेर उता लागि पनि हाल्छौँ।
अब हामी कुन डाँडो भन्नुभयो?
यो माथिको
अब एउटा डाँडो छ हामीसँग, त्यस पछाडि त पुगिहाल्यो।
हामीसँग डाँडा सकिए।
यात्राको क्रममा श्री अम्बिका आधारभूत विद्यालय लिम्बुदिन 6। खै के के हो यो, के के ताप्लेजुङमा त्यहाँ आइपुग्यो है। हामी चाहिँ अहिले घुम्दैछौँ अनि यो ठाउँमा यसरी घुम्दैछौँ। कतिखेर आइपुगिन्छ थाहा हुँदैन। यहाँ हाम्रो बजु हुनुहुन्छ। अनि यहाँ कति भयो बजु तपाईँहरू यहाँ बस्नुभएको?
निकै भयो।
निकै भनेको पुर्खौँदेखि यहाँ हुनुहुन्छ कि
यहाँ गाउँ त हाम्रो यहीँ तल होइन, यहाँ घरले मात्रै थाहा छ।
यहाँ तल? अनि हजुरको नाम के हो त?
मेरो चन्द्रमा।
चन्द्रमाया के?
बाली राई।
ए हो, भनेपछि तपाईँहरूको यतैको बासिन्दा
बासिन्दा त यहीँ हो हाम्रो, तलतिरबाट यता सरेको पहिल्यैदेखि नै हाम्रो।
पहिलेदेखिकै? त्यही त गाह्रो रहेछ। हामी त झापादेखि आएको अनि पहिलोचोटि यता आएको।
ए
अनि यो बाटोहरू घुम्दै घुम्दै आउँदाखेरि
योबाट यसो झर्छ, दुई घुम्ती तिन घुम्तीबाट खोला तर्छ, पुगिहाल्नुहुन्छ।
हजुर। ए हो, ठिकै छ, धन्यवाद आमा।
पुग्नुहुन्छ।
यसरी घुम्ने क्रममा हाम्रा साथीहरू यहाँ हुनुहुन्छ सबैजना। प्रदीप काका यहाँ हुनुहुन्छ होइन, हाम्रो गणेश सर यहाँ हुनुहुन्छ, देवेनजी प्रेमजी यहाँ हुनुहुन्छ। घुम्दैछौँ यो ठाउँमा पहिलोचोटिको अनुभव। घुम्दै गर्दै लाँदा यो ठाउँहरू यस्तो छ। कंचनजंगा बेस क्याम्पको हाम्रो पहिलो दिनको यात्रा यसरी चल्दैछ आज है। साथीहरू हिँड्नुभयो अब है। ल ल हिँडौँ प्रेमजी।
ठिक छ, ल राम्रो मजा आएको छ।
ल मजा आइरहेछ,
कहाँ त्यता बसेको यता
झुकिन पाइँदैन फेरि फेरि अब काम चलेर।
लिन्छ बाइकमा।
ल मर्निङ। ल हामी यात्राको क्रममा हिजो तावाटार भन्ने ठाउँमा हाम्रो दिनेश सोताङ सरको घरमा आएर बास बस्यौँ।
अहिले बिहानीको क्रममा अब हामी फेरि यात्रा सुरु गर्न लाग्दैछौँ। साथीहरू के गर्ने भन्दै यहाँ छलफल गर्दै हुनुहुन्छ, कता जाने के गर्ने, अब कसरी सुरु गर्ने यात्रा भन्ने कुरा पुरा तयारी हुँदैछ। अब हामीले फेरि यात्रा सुरु गर्न खोज्दैछौँ। कंचनजंगा बेस क्याम्पको दोस्रो दिनको यात्रा तावाटार भन्ने ठाउँबाट सुरुवात हुँदैछ हाम्रो। चारैतिर डाँडै काँडा डाँडै डाँडा मात्रै छ, निकै कठिन यात्रा रहेछ भन्दै अहिलेलाई बिदा। हवस्, धन्यवाद।
ल हाम्रो कंचनजंगा यात्रा 2081 चैत्रको यो अद्भुत यात्रा कस्तो छ दाजु?
एकदम एकदम सही छ, ठिक छ, रमाइलो छ, चल्दैछ।
रमाइलो छ नि, गजब छ हैन? ल ठिक छ। यता आउनुभयो हाम्रा अर्का दाजु। ल अनि कस्तो लागिरहेछ?
खतरा खतराको खबर छ नि, रमाइलो।
एकदम रमाइलो प्लस एडभेन्चर।
हजुर।
प्रदीप दाजु, अनि तपाईको यो के छ हालचाल अहिले?
एकदम राम्रो छ यात्रा। अहिले ठिकै छ, खाजा खाइयो, अब अलिक परान आयो होइन,
अलिक फ्रेस भयो।
परान भर्यो।
परान भरियो।
यहाँ के बोक्नु भएको छ?
यहाँ मेन जो यस्तै चिउरा कराई,
अगाडि यसो लाउनु न यसलाई कति मजाले। ठिक छ। ल
यहाँ छ सामग्री, हाम्रो शैक्षिक सामग्रीहरू।
यता यता दाजु।
हजुर नमस्कार है।
ल है ल आदाङ हो।
आदाङमा है।
ल ल जाउँ है अब लेम्सारो। ल यही हो बाटो, अब उकालो हामी अगाडि छ।
सम्पूर्णमा नमस्कार, शुभ बिहानी। कंचनजंगा बेस क्याम्पको तेस्रो दिनको यात्रा ताप्लेजुङको न्यू झोलेनी भन्ने ठाउँबाट हामी सुरुवात गर्दैछौँ। हिजो हामी यहाँसम्म आयौँ, जसरी मरिकुस्ती भए पनि यहाँसम्म आएर बास बसेर राति 10 बजे यहाँ आइपुगेर आएर यही बाटो हो, डाँडा काँडा नै कट्दै कट्दै आएको हौँ।
होइन, एउटा झोला छोड्दा हुँदैन
यहाँ आएर बास बसेको थियौँ। यो नवनिर्मित बनिँदै गरेको होमस्टेमा बास बस्यौँ हामी। र यो ठाउँको उचाइ चाहिँ 3307 मिटर कि फिट पो हो, मिटर 3307 मिटर उचाइ रहेछ यहाँ चाहिँ। यहाँ बनिँदै गरेका नयाँ संरचनाहरू धेरै रहेछन्। पुरा तयारीमा हुनुहुँदो रहेछ सबैजना। यहाँ हामी पनि तयारी।
यो तयारी अवस्थामा छ भाइ।
ल हाम्रो साथीहरू हेलो हेलो, ल ल यसरी बढ्दैछ यात्रा। शुभारम्भ भयो आजको बिहानीको यात्रा। अब आज दिनभरि हिँडेर फेरि भोलि पनि बिहानभरि हिँड्दा मात्रै पुगिन्छ अरे। कस्तो के हुन्छ थाहा छैन, गर्दै भन्दै लैजाऊ। अब यात्रा हाम्रो अगाडि बढ्यो आजको। अहिलेको भनेको तपाईँको कति बज्यो त भन्दा टाइम 6:26 हामी यहाँबाट यात्रा शुभारम्भ गऱ्यौँ।
पनि पानी भेटिएन, भातको त कुरै छैन, यही हिउँ पगालेर पिएर अनौठो साह्रो
बिहान 6 बजे होमस्टेबाट निक्लेर हिँड्दा यतिखेर जङ्गलमा पानीको अभावको कारण, खानाको अभावको कारण हिउँलाई पगालेर पानी बनाएर अनि त्यसमा खाना बनाएर खाने सोचका साथ हामी अहिले यो मध्य जङ्गलमा डाँडामा विश्राम गरिरहेका छौँ।
भक्का पनि सकियो,
यहाँबाट हामी कति किलोमिटर? 11 किलोमिटर।
सम्पूर्ण साथीहरू यहीँ हुनुहुन्छ,
जाडो भएको अवस्था।
11 किलोमिटर कस्तो गर्दा हामी पुग्छौँ नि त।
आराम गरिरहनु भएको छ। हिउँ परेको छ,
लाग्यो त।
मौसम यस्तो छ। हाम्रो प्रदीप काकाज्यूलाई आगो बाल्न निकै कठिन भएको
हजुर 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 कृष्ण सर, हामी त यो डुन्डे डाँडा।
अनुभव गर्दैछु म। साधारणतया हिमपात भएको ठाउँमा हामी अहिले यात्रा गरिरहेछौँ। यहाँबाट उता चाहिँ छिरिन्छ जस्तो लाग्न छोडो। के छ तपाईँहरूको, केही सकिन्छ जस्तो अझै भइरहेछ, सम्भव छ लागिरहेछ?
किन्छ जस्तो लागिरहेको छ।
प्रेमजी
गाह्रो भइरहेको
पुरै गाह्रो भएको छ तपाईँलाई। मलाई पनि 80% चाहिँ सकिन्छ जस्तो लागेको छैन, 20% चाहिँ केही भइहाल्छ कि भन्ने मात्रै। काम काटेन है, काम काटेन साथी। यो हालतमा हिँडिँदै चाहिँ साधु जस्तो भयो, पुरै भेष बदले जस्तो। मेन मुख्य कुरो खाना खान पाइएन आज, गाह्रो चाहिँ यही भयो भन्दै जाँदछौँ हामी फेरि।
अहिले हामी करिब 3600 मिटर उचाइमा यो कंचनजंगा बेसक्याम्प जाने रुट आजको गन्तव्यतर्फ जाँदैछौँ। अझै केही समय घन्टा जति हामीलाई लाग्छ चेराम पुग्न र रमाइलो छ हैन, एकदमै राम्रो सुन्दरता। यहीँ नजिकै कञ्चनजङ्घाकै शिरबाट बगेको पानी खोला, सिबुवा खोला। साथीहरू तल आउँदै हुनुहुन्छ। यत्रो यत्रो भिरहरू यो माथि, यो अझै कुहिरोले राम्रो देखिएको छैन। अत्यन्तै मनमोहक दृश्य अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। अब हामी रामजेर हुँदै अन्तिम भ्यू पोइन्ट ओक्ताङ देउरालीसम्म भोलि पुग्नेछौँ। हस् त, धन्यवाद।
Place and we were enjoying since last day. Hello everybody,
Hello, हाम्रो यात्रा
Hello guys, Enjoying.
are you enjoying? Okay, very nice. So thank you all.
ल, हाम्रो कंचनजंगा यात्रा 2081 चैत्रको यो अद्भुत यात्रा कस्तो छ दाजु?
एकदम एकदम सही छ, ठिक छ, रमाइलो छ, चल्दैछ।
रमाइलो छ नि, गजब छ हैन? ल ठिक छ। यता आउनुभयो हाम्रा अर्का दाजु। ल, अनि कस्तो लागिरहेछ?
पुरै खतरा खतराको खबर छ नि, रमाइलो।
एकदम रमाइलो प्लस एडभेन्चर।
हजुर।
प्रदीप दाजु, अनि तपाईको यो के छ हालचाल अहिले?
एकदम राम्रो छ यात्रा। अहिले ठिकै छ, खाजा खाइयो, अब अलिक परान आयो होइन,
अलिक फ्रेस भइयो।
परान भर्यो।
परान भरियो।
यहाँ के बोक्नु भएको छ?
यहाँ मेन जो यस्तै चिउराहरू,
अगाडि यसो लाउनु न यसलाई कति मजाले। ठिक छ। ल,
यहाँ छ सामग्री हाम्रो शैक्षिक सामग्रीहरू।
यता यता दाजु।
दाजु नमस्कार है।
ल है, ल आदाङ देखौ।
आदाङमा है।
ल ल जाउँ है अब ल्याम्सारो। ल, यही हो बाटो, अब उकालो हामी अगाडि छ।
चौरीहरू, याक चौरी 1 2 3 4 5 6 माथि गोठ। यो लगभग लगभग 3700 मिटरको हाइटमा। याम्फुदिनको लेखमा भएको याक गोठ, कंचनजंगा जाने बाटोमा पर्ने याकको गोठ। यहाँनिर मान्छेहरू पनि बस्नुहुन्छ याक पालेर।
खबर पर्दा हामी पनि बास बस्ने हो।
खबर पर्दा हामी पनि बास बस्ने यस्तै हो। कंचनजंगा जाने बेस क्याम्पमा अहिले धुमिएको अवस्था छ। यो पारीको डाँडा कटेर जाने हो हामी याम्फुदिन गाउँ जानलाई।
साथीहरू, हामी अहिले करिब करिब 4000 मिटरको उचाइमा यो एरियल भ्यू, सुन्दर दृश्य यो बिहानको।
3900 त आइयो।
यो वरिपरि हिमालहरू हामी देखिरहेछौँ, हिमाल पिकहरू हामी हिँडिरहेछौँ।
10 किलोमिटर यात्रा।
एकदम सुन्दर छ, गजब छ। अहिले लगभग हामी करिब करिब 4200 मिटरमा अत्यन्त सुन्दर मनोरम दृश्य अवलोकन गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ यी गगनचुम्बी पहाड, हिमाल अलिकति लाइटले गर्दाखेरि देख्न सकिएको छैन। कंचनजंगा हिमालयन रेन्ज अब भरे हामी भ्यू पाउँदा एकदम राम्रो फोटो भिडियो लिनेछौँ। Thank you all. Very nice. Hello, hi,
यस्तो
how are you feeling?
अलिअलि हल्का हल्का साह्रो रमाइलो ठिकै छ।
Very nice, glorious sun shining, mountain view, beautiful mountain view. Look, beautiful hills, landscapes. That Rathung Peak, Kabru Peak, we are heading towards, and there is a river, Sibua. We stayed there last night. Very nice. के छ हजुर?
ठिक छ, अब नबोलिकन एउटा नि
ओके ओके, गडबड भयो। मौसम एकदमै च्यालेन्जेबल। हिउँ परेको हेर्नुहोस्, पुरै हिउँ परिरहेछ, हामी हिँडिरहेछौँ। रामजेल पुग्न लाग्यो। मौसम खुल्ने सङ्केत छैन, नत्र यो पारी पुरै हिमालहरू, कञ्चनजङ्घा हिमालयन रेन्ज तलैदेखि देख्ने थियौँ। ठिक छ, अझै पनि धैर्य गरौँ, तै खोलिहाल्छ कि। साथीहरू तल आउँदै हुनुहुन्छ। ल है आउँ है साथीहरू, ठुल दाजु, माल दाजु, कान्छा दाजु, जन्तरी दाजु, ल आउनुहोस्।
बिस्तारो हल्लाउँदा क्यामेरा बिस्तारै
यो हामीले टेकेको हिउँमाथि यसरी
बिस्तारै बिस्तारै उठाउँ।
हिउँमै
यता हामी आएको
यसरी हिँड्दैछौँ। हिउँलाई झर्याम झर्याम हिउँमाथि। ल ल ठिक छ।
ल गाई,
हेलो गाइज, ल ल हेरौँ त हिउँले पछाडि झोला हेर्नुहोस्, यहाँ झोला हिउँमाथि झोला यसरी, यता अर्को झोला, ए भरे भरे यो 10 किलोसम्म हुने जस्तो देखिँदैछ।
कैलाश पर्वत हिँडेको हामी।
केबिसी कंचनजंगा बेस क्याम्प।
बेस क्याम्पको यात्रा जारी छ, ठिक छ, आशा गरौँ।
धेरै लामो भयो भने पनि अर्कै नै।
यो माथि ठ्याक्कै यो तलैदेखि हामी रेन्ज देख्ने थियौँ, श्रृङ्खला नै हिमालको यो माथिसम्म। हिमालयन याक, हिमालयन चराहरू यसरी उड्दैछन्। हिमालयन याक हो है यो चाहिँ, चौरी, प्योर चौरी। ओह त्यहाँ बाछाहरू छन्। ल है हजुर, चौरी चर्दैछ। मौसमले हामीलाई च्यालेन्ज गरेको अवस्था हो। यहाँबाट हिमाल पुरै देखिनु पर्ने। हेलो सरजी, के छ अवस्था अब?
यो कस्तो नाजुक छ अब।
अब यी यस्तै त भयो, के गर्ने है। अब यी डाँडाहरू सबै छेकिए, हिमालहरू छेकिए कुहिरोले। अब रामजेल हामीलाई यहाँ हेर्न सक्नुहुन्छ। अब 1 घन्टा मात्रै हो हुन त, तर कुहिरोको कारणले।
तेर्सो बनाउनु न भुटो, तेर्सो बनाउनु न। हामीलाई देखाएर
हेलो, ल है गाइजहरू, एकदम भ्यू हामी हेरिरहेछौँ।
स्नोफल
स्नोफल पनि एक खालको भ्यू नै हो। अब मौसम अलिकति गडबडी भए पनि रमाइलै छ जिन्दगानीमा।
ठिक छ, ठिकै छ।
कि कसो?
गाह्रो गाह्रो त गाह्रै हो, हिउँ परिराखेको छ, उकालो चढिराखेको छौँ।
तैपनि
4400 मिटर
भन्दा माथि हामी 4500।
भन्दा पनि लगभग 4500 मिटर आइपुग्यो। अब हाम्रो यात्रा अझै 500 मिटर माथि छ। हेरौँ हिउँले जान सकिन्छ कि सकिँदैन।
ठिक छ। एउटा अद्भुत यात्रा भइरहेछ, हुने नै छ।
बेस क्याम्पको यात्रा पनि हो नि त। चौथो दिन आज।
अब सकेसम्म हामी भ्यू पुरै देखाउन पाऊँ, यो चाहिँ हाम्रो कामना हो है। ल ए कति शान्त छ,
हिमालयन याक, हिमालयन याक, एकदम हिमालयन याक म दिन्छु ल। म
मकै दिएन, एकदम शान्त छ।
ल मकै खा।
कहिल्यै देखेको भए पो जिन्दगीमा। हिउँ परिराखेको छ। यो पोखरी हो, लाप्साङ पोखरी।
एकदम 4550 को हाइटमा हिमालयन याकहरू एकदम मजाले चरिराखेको छन्।
ल यो चाहिँ हामी कहाँ आइपुग्यो त भन्दाखेरि
केटाहरू यो
रामजेल
रामजेर
ए रामजेल।
रामजेल
आइपुग्यो होइन।
रामजेल आइपुग्यो।
यस्तो छ हिउँ पुरा केही देखिँदैन, धन्न भयो मौसमले गर्दाखेरि। अब हामी यहीँ खाना खान्छौँ, मौसमको वेट गर्छौँ केही समय, अनि त्यस पछाडि विचार गर्छौँ है त। क्रिएटिभ हुनुपर्छ क्या।
अहिले हामी कंचनजंगा बेस क्याम्पको रामज्याक भन्ने ठाउँमा छौँ, 4500 मिटरको हाइटमा।
तिमी गर।
अनि हामीले खानासाना चट्ट खाइसक्यौँ।
त्यो चार
अब यहाँबाट हामीलाई 1 घन्टाको पैदल यात्रा गर्दै गर्दा कंचनजंगा बेस क्याम्पमा हामी पुग्छौँ। ठाउँ साह्रै रमाइलो, हिउँ परिरहेको छ, हिउँपात चट्ट हिउँ परेको छ, मस्त परेको छ, ठाउँ रमाइलो छ। अहिले हामी 45
सुन्दर मनोरम दृश्य, राथोङ काभ्रो पिकहरू अलिअलि हामी देख्दैछौँ। अब यो 6000 मिटरका 6000 5000 मिटरदेखिका यो रेन्जहरू, हिमालयन रेन्ज हामी यहाँ देखिरहेका छौँ।
अघि हराइगयो।
साथीहरू हेर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। अब यो अझै खोलिदिएदेखि हामी अझै अद्भुत दृश्यहरू देखाउने थियौँ।
हेर्नु,
कुहिरो छ विशेष गरी, हिउँ त अब पर्न छोडेको छ, यो कुहिरो हटिदिए
तेर्सो न तेर्सो
असाध्यै रमाइलो हुने थियो। अब रमाइलो छ, यहाँ हामी बस्यौँ, खाना खायौँ। यस्तो हिउँ छ, यति धेरै हिउँ छ, हिउँ परिराखेको पनि छ। हेलो साथीहरू, ल यता यता आउनुहोस्, हिउँ खेल्न आउनु न, हिउँ खेल्न, हिउँ खेल्ने रहर छैन? ल हेर्नुहोस्,
कसैले बद गर्छ
ए आँखा हेर्नै सकिँदैन यहाँनिर। यो चौर छ, यो झन्डै यो एयरपोर्ट जस्तो ग्राउन्ड यो रामजेरको, अद्भुत रमाइलो। अब हामी वरिपरि हिमाल हेर्न नपाए पनि
हिउँ हेरेर।
यो घाम अनि हिउँ, यसमा पनि एक खालको आनन्द बेग्लै छ कि कसो मित्र? ल, this is morning view from Cheram. We are almost 4900 meters above from the sea level. Look, the mountain view, and it is sunrising and beautiful hills.
Small gardens, shops, pine shops, and we stayed there last night, and everybody we are fine. This is अहिले केही देखिया छ, अलिकति 5% भ्यू हामी देखिरहेछौँ। राथुङ पिक अगाडि 7100। यो अगाडि अब अनकन्टार यहाँ यालुङ माउन्टेनहरू देखिन्थ्यो, अब यो हामी देख्न पाएनौँ र पनि धैर्य गरिरहेछौँ। असाधारण।
एउटा फोटो खिच्नु त,
के भयो
चिसो लाग्यो क्या।
राम्रो भिडियो बनाउनु भाग्यमानी रहेछौँ कि क्या हो हामी त। हेर त, यो पनि देख्न पाउला नि।
ल ए साथी, कंचनजंगा बेस क्याम्प केबिसी
उताको देखिएन, अलिकति यता हावा एकचोटि
4580 मिटर हाइटमा छौँ अहिले हामी।
48।
हाम्रो दया मित्रहरू पनि हुनुहुन्छ यहाँ।
तलैसम्म कस्तो चाहिँ छ भ्याकुम त्यो क्याथेटरले पानी चलाए जस्तो नि हौ।
थुपारेको नि, थुपारेको। खै हामी आएको त यता होइन, तर यही डिल्ले छ।
अब यही 6000का चाहिँ दाजु, 6000का रेन्ज
6000 त्यही